जसरी डिभाइडरभरि यसरी श्रमदान गरिरहनुभएका यी श्रमदाता, मनकारी मनका धनी श्रमदाताहरू यहाँ देखिरहनु भएको छ। हो ल हेर्नुहोस् त, यो हो नि त एउटा अभियान।
हामीले ल्याएको त 3600वटा बोतल हो त।
3006। ओहो ल, हाम्रो काम भइरहेको छ। हाम्रो प्रसादले झार काट्दै गरेको अवस्था। यो शिरीष रोप्दाखेरि पनि निकै आलोचनाहरू भएका थिए, सडकमा यसरी शिरीष रोप्नु हुँदैन भनेर। तर यो शिरीषको हाइट भनेको कस्तो भन्दा ठिक्कको चाहिँ तपाईँको मात्रै हाइट हुन्छ भन्ने कुरा हो। तर वर्ष
जागर न सागर खाने बेला आगर सुत हे केटा हो सुत भने विरोधीहरू अहिलेसम्म सुतिरहेछ अब। अनि भरे ठ्याक्क उठ्छ त्यहाँदेखि अनि कहिले कहिलेको यो हेर नाटक गरेको भनेर थाहै छैन अब।
सुतिरहेछ यत्रो यत्रो
मेहनत र के अरे परिश्रम के गरिरहेछ जनताले। लो हेर्नु त अहिले कति बज्यो तपाईँ चाहिँ 4:30देखि हामी तपाईँ चाहिँ रेडी भएर तपाईँ चाहिँ आएर तपाईँ चाहिँ काम गर्छ, अहिलेसम्म सुतिरहेछ साँच्चै भन्नुभयो तपाईँहरू।
है, विरोधी सुतिरहेछ, अभियानकर्मी।
तर मैले भन्नु त्यही हो नि, होइन उहाँहरू उठेर हेर्नु होइन, राम्रो काम रहेछ होइन, ट्याक्क राख्नु, अरू आफ्नो काम गर्नु मोबाइलबाट होइन, विरोधी किन गर्नु, कमेन्टै किन गर्नु होइन।
मेयर साहब पनि यसरी गर्दै हुनुहुन्छ। ल हेर्नुहोस् है
यो डिभाइडरमा चाहिँ म पहिलोचोटि हो होइन।
है
तर जुनकिरी नाना नाम होइन, टिका है नाम चाहिँ,
अबदेखि चाहिँ रेगुलर आयो भने किनभने
के रे दाजु?
जुनकिरी नाना जुनकिरी चाहिँ त्यो हाम्रो प्यारो नाम, प्यारो नाम।
अनि यहाँ सुन न, होइन सचेत धरान दाजुभाइले चाहिँ दिदीबहिनीले चाहिँ जुनकेरी नाना भनेर चाहिँ राखिदिनु भएको छ।
टिका दिदी आज नयाँ नाम। ल यसरी
हाँ?
भएको
यस्तोमा गाडेर राख्दा हुन्छ, भरे भेला गरेर लाँदा हुन्छ भाइ।
है।
अहिले तपाईँलाई अप्ठ्यारो हुन्छ नि त, यो चाहिँ यसरी गाडेर लागेपछि भरे गाडीमा देखिहाल्छ, त्यो चाह्यो भने देख्दैन।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई शुभ प्रभात र शुभ बिहानी भन्न चाहे र शुभ दिन पनि भन्न चाहे। दर्शक महानुभाव, यो दृश्य देखिरहनु भएको छ आज धरानको प्रवेशद्वार तीन कुने, यो श्रीजङ्गा चोक, श्रीजङ्गा सिंह थेबेको शालिग भएको यो चोकबाट तपाईँलाई दक्षिणतर्फ लिएर जाँदैछु। आज एउटा अभियान धरानमा फेरि पनि विगतमा भइरहेको अभियानले निरन्तरता पाउँदैछ। यो श्रीजङ्गा चोकदेखि ओह्रालो लिएर जाँदैछु। त्यो हो के हो भन्दाखेरि चाहिँ धरानदेखि मुनिको जङ्गलमा डिभाइडरमा फुल रोप्ने, सडकको डिभाइडरमा फुल रोप्ने कार्यक्रम आज पनि हुँदैछ। मेयर हर्क साम्पाङले आज चाहिँ जुन तरिकाले उहाँले चाहिँ गर्दै हुनुहुन्छ र एउटा टिम गइरहेको छ र म त्यतैतिर जाँदैछु, कसरी त्यहाँ फुल रोपिँदैछ अनि के छ त्यहाँको पछिल्लो अवस्था भन्ने कुरा। र यो डिभाइडर चिरिक्कै छ धरानको प्रवेशद्वारमै रहेको। यो चाहिँ आफ्नो आफन्तको स्मृतिमा एउटा समूहले यो विगतदेखि नै स्याहार सम्भार गर्दै आएको हो। हुन त यो डिभाइडरहरू सडक डिभिजन कार्यालय, सडक विभाग लगायतले गर्नुपर्ने हो, तर त्यो हुन सकिरहेको छैन, किनभने यो चाहिँ एउटा यस्तो अवस्थामा छ है, जुन चाहिँ सधैँ सधैँ चाहिँ बनायो। यतातिर हेर्नुहोस् त, यो पूर्वपट्टि यो सडकको किनारमा उम्रिएको झारहरू हेर्दाखेरि तपाईँलाई लाग्दैन अचम्म लाग्ने गरी यत्रो झार जङ्गल उम्रेको छ। यसलाई केही व्यवस्थापन गर्नुपर्ने हो नि त सडक विभागले। यो डिभाइडर भनेको त यो सडकको सो हो, सडकको सुन्दरता हो। त्यसले गर्दाखेरि पनि यो डिभाइडर सफा बनाउनु पर्ने हो। तर धरान उपमहानगरपालिकाले आज घाँस काटेर आज सायद त्यहाँ बिरुवा रोप्दैछ, फुलको बिरुवा, सयपत्रीको फुलको बिरुवा रोप्दैछ। म त्यसको लागि लिएर जाँदैछु। अहिले म ठ्याक्कै शनि मन्दिर आइपुगेँ। शनि मन्दिरको सुरुबाटै नजिकैबाट सुरु हुँदैछ जस्तो लागिरहेको छ त्यहाँको भिडभाड देख्दाखेरि। र एउटा कस्तो भने धरानका मेयर हर्क साम्पाङले जुन एउटा अभियान गरिरहनु भएको छ, यो अभियानले निकै राम्रो नै काम गरिरहेको छ दर्शक महानुभाव होइन। तर यो अभियानको कतिले आलोचना र विरोधहरू पनि गर्ने गर्छन्। र यहाँनिर चाहिँ अहिले तीव्र गतिमा यहाँ आज फुल रोप्न सुरु भइसकेको छ भन्ने मलाई लागिरहेको छ। म तपाईँलाई यहाँ जोड्छु है त। दर्शक महानुभाव, अन्तर्गत म यो डिभाइडर आइपुगेको छु। यो डिभाइडरमा झ्याम्पल लाउने झ्याम्पल लगाइरहनु भएको छ। यो 640को एक छ। यो मेयर हर्क साम्पाङले प्रयोग गर्ने गाडीभन्दा पनि धेरै छ अहिले पछिल्लो समय चाहिँ। उहाँ बाइकमै हिँड्नुहुन्छ र हाम्रो शङ्कर गुरु हुनुहुन्छ। शङ्कर गुरु नमस्कार। गत वर्ष चाहिँ यो वर्ष पनि सुरु भयो,
सुरु भयो सर।
ढिलो नहोला कि जस्तो लागेको थियो है।
हजुर।
भए पनि खुल्छ होला, तर अहिले कोपिला लागिसकेको रहेछ नि त।
अहिलेको बिरुवामा आज कति बिरुवा रोप्दैछौँ सर?
आज खै 6 पिस चाहिँ ल्याउनु भएको छ अरे उहाँहरूले।
हजुर
अब कति पिस हो भनेर चाहिँ यहाँ हाम्रो माली बहिनीहरूलाई, माली दिदीहरूलाई नै मलाई थाहा छैन।
हजुर, Thank you. हाम्रो शङ्कर गुरु र हाम्रो गुरुजीहरू पनि अत्यन्त तीव्र रूपमा यो अभियानमा लागिरहनुहुन्छ र यहाँनिर चाहिँ अहिले यसरी खनिँदैछ यो बिरुवाहरू रोप्नका लागि। माली दिदीबहिनीहरू हुनुहुन्छ, नगर प्रहरी हुन्छ। खुसी, गुड मर्निङ। कति आज बिरुवा रोपिँदैछ?
हामीले ल्याएको त 3600वटा बोतल हो त।
3006। ओहो ल, हाम्रो खुसी 3006 बोट ल्याइएको छ अरे। भनेपछि त अत्यन्त धेरै बिरुवा हो, एकै दिनमा एकैछिनमा रोपिँदैछ। र यहाँ यसरी काटिँदैछ बिरुवाहरू र शिरीष रोपिएको छ। यो शिरीष कस्तो भने तपाईँको चाहिँ गत वर्ष अथवा यो केही समय अगाडि चाहिँ यो चाहिँ शिरीष यो मुस्लिम सेवा समाज धरानले रोपेको शिरीष हो होइन। र आज यसरी काम भइरहेको छ। हाम्रो प्रसादले झार काट्दै गरेको अवस्था। जतिखेर भन्यो जहाँ भन्यो त्यति नै धेरै श्रमदाताहरू उर्लिएर काम गर्ने धरानको यो दृश्य तपाईँलाई सधैँ सधैँ देखाइरहन्छु। धरानको यो अभियान ल हेर्नुहोस् त, मुस्लिम सेवा समाज द्वारा रोपिएको यो शिरीष। यो शिरीष रोप्दाखेरि पनि निकै आलोचनाहरू भएका थिए, सडकमा यसरी शिरीष रोप्नु हुँदैन भनेर। तर यो शिरीषको हाइट भनेको कस्तो भन्दा ठिक्कको चाहिँ तपाईँको मात्रै हाइट हुन्छ भन्ने कुरा हो। तर यो चाहिँ हाम्रो कान्छा दाई दानाबारी नजिक छ, आइपुग्नु भएछ दाजु।
दानाबारी सुता सुता उठेर हिँडेको आँखा मिच्दै।
अह है, ज्ञान दाजु नमस्कार। सुरु भयो दाइ यो अभियान यो वर्ष?
जागर न सागर खाने बेला आगर सुत हे केटा हो सुत भने विरोधीहरू अहिलेसम्म सुतिरहेछ अब। अनि भरे ठ्याक्क उठ्छ त्यहाँदेखि अनि कहिले कहिलेको यो हेर नाटक गरेको भनेर थाहै छैन।
सुतिरहेछ
अब मेहनत र के अरे परिश्रम के गरिरहेछ जनताले।
यत्रो यत्रो
लो हेर्नु त अहिले कति बज्यो तपाईँ चाहिँ 4:30देखि हामी तपाईँ चाहिँ रेडी भएर तपाईँ चाहिँ आएर तपाईँ चाहिँ यहाँ काम गर्छ, अहिलेसम्म सुतिरहेछ साँच्चै भन्नु तपाईँ।
है, विरोधी सुतिरहेछ, अभियानकर्मी।
तर मैले भन्नु खोजेको के भने होइन उहाँहरू उठेर हेर्नु होइन, राम्रो काम रहेछ होइन, ट्याक्क राख्नु, अरू आफ्नो काम गर्नु मोबाइलबाट होइन, विरोधी किन गर्नु, कमेन्टै किन गर्नु होइन। त्यो विषय लिएर चाहिँ मैले अलिकति बोलेँ, किनभने हामी युवाहरूलाई पनि तपाईँ चाहिँ हुन त म त बुढै हो, तर पनि हर्क साम्पाङजीसँग चाहिँ म युवा भएको युवा भएर चाहिँ म तपाईँ चाहिँ एउटा काममा चाहिँ मतलब म एकदमै लागेको कारणले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ तपाईँ चाहिँ उहाँहरूले टिका टिप्पणी गरेको कारणले गर्दाखेरि चाहिँ तपाईँ चाहिँ यो प्रसङ्ग चाहिँ उठेको।
यो प्रसङ्ग उठेको
अनि तपाईँ चाहिँ हाम्रो एउटा भिजन बोकेर तपाईँ चाहिँ हिजोको दिनमा देशको लागि हिँडेका हाम्रा पूर्व भनौँ जनप्रतिनिधिज्यूहरूलाई पनि हिजो पनि हामीले हजुरसँग कुरो गरिहाल्यो। उहाँहरूले पनि तपाईँ चाहिँ के कुरो गर्ने के कुरो नगर्ने, के कुरो गर्दाखेरि त तपाईँ चाहिँ एउटा राम्रो हुन्छ, अथवा तपाईँ चाहिँ यहाँ के काम हुँदैछ, उहाँहरू पनि आएर तपाईँ चाहिँ हिजोको दिनको लागि मात्रै उहाँले देशको लागि माया गरेको त, जनताको लागि माया गरेको त, धरान जनतालाई। आज पनि तपाईँ चाहिँ धरान जनता उही होइन र, भोट दिने मान्छे हामी नै होइन र, आएर तपाईँ चाहिँ उभिएर तपाईँ चाहिँ बसेर मात्रै दियो भनेदेखि हामीलाई के अरे एउटा कति जागर चल्छ होला होइन, हौसला कति मिल्छ होइन।
हो, हौसला कति मिल्थ्यो हजुर।
तर तपाईँ चाहिँ त्यो छैन, तपाईँ चाहिँ
अब यो पनि आलोचना हुन्छ। यो सिरिजको बिरुवाको बारेमा विगतमा ठुलो आलोचना भयो, यो ट्राफिक रुल्समा पर्दैन।
हो
आखिर योभन्दा अलिकति ठुलो त हुने रहेछ, एभरग्रिन फुल्दो रहेछ होइन, एभरग्रिन फुल्दो रहेछ नि त दाइ।
योभन्दा ठुलो हुँदैन,
भनेपछि यसको पनि त्यस्तो
यो यत्रैदेखि फुल्छ, योभन्दा ठुलो भएर जाँदैन होइन।
हजुर
तर तपाईँ चाहिँ नबुझिकन तपाईँ चाहिँ आलोचना दिने के होइन, नबुझिकन के।
यस्तो आलोचना भयो है हजुर।
अब जस्तो कि अब तपाईँ चाहिँ मैले भने नि त अहिलेसम्म सुतिरहेछन्
अहिलेसम्म सुतिरहेछन् विरोधी होइन
विरोधी। अनि तपाईँ चाहिँ 10 बजी उठ्ने, अनि तपाईँ त्यहाँदेखि हेर्ने, ए यो चाहिँ तपाईँ चाहिँ एउटा नाटक भिडियोमा, त्यही त भिडियोमा हेरेर चाहिँ नाटक गरिरहेछन् यो भनेर तपाईँ चाहिँ कमेन्टमा दिने, अथवा त तपाईँको एउटा उहाँहरूको यो अरूभन्दा पनि हजुर जस्तो राज्यको चौथो अङ्गलाई चाहिँ म के भन्न चाहन्छु भनेदेखि एउटा निस्वार्थ भावनाले चाहिँ तपाईँको एउटा साँचो सत्य चाहिँ तपाईँ चाहिँ प्रचार गर्ने तपाईँहरूले तपाईँ चाहिँ एउटा कसम खाएर आएको हुनुहुन्छ।
हजुर। त्यो पनि भिडियोमा। हजुर
तर उहाँले चाहिँ तपाईँ चाहिँ भनौँ त्यस्तै त्यस्तै व्यक्तिहरूलाई चाहिँ तपाईँ चाहिँ हर्क साम्पाङले तपाईँ चाहिँ राम्रो काम गरिरहेछ, उसलाई चाहिँ खुट्टा तान्नुको लागि चाहिँ तपाईँ चाहिँ एउटा नराम्रो खालको बोलेको चाहिँ तपाईँ चाहिँ भिडियो लिँदी भन्दै गर्दाखेरि किन लिनुहुन्छ जस्तो लाग्छ कि म के होइन।
है
जस्तो कि अब तपाईँ चाहिँ हर्क साम्पाङको पछि लाग्दा, बालेनको पछि लाग्दा, रविको पछि लाग्दा, हाम्रो रविजीको त म अलिकति किनभने उहाँले केही गल्ती गर्नु भएको नै होला र तपाईँ चाहिँ आज तपाईँ चाहिँ कस्टडीमा हुनुहुन्छ होइन। बिना गल्ती त तपाईँ चाहिँ फस्नु भएको होइन नै होला होइन। तर हाम्रो बालेन र तपाईँ चाहिँ हर्कजीले तपाईँ चाहिँ बालेनजी र हर्कजीले नराम्रो काम गर्नु भएको छ त। हिजोको दिनमा बालेनको ठाउँमा पनि पूर्व जनप्रतिनिधि थुप्रैले तपाईँ चाहिँ कार्यकाल सकेर गएको हो नि त। त्यसरी तपाईँ चाहिँ एउटा ट्याक्सबाटै भयो भने, जनताकै ट्याक्सबाट भयो भने विकास गरेको थियो त? थिएन नि त। गरेकोलाई गरेको भन्नु सक्नु नि त होइन। अहिले हर्कजीले तपाईँ चाहिँ यहाँ हाम्रो धरानको हितको लागि तपाईँ चाहिँ 3.5 वर्षमा के नराम्रो काम गरेको छ र? अनि उहाँहरूको पछि नलागेर कसको पछि लाग्नु हौ? राम्रो काम गर्नेको पछि जनता त सचेतन भइसकेको छ त। जनतामा धरानमा मात्रै होइन, अल नेपालमा।
सचेत भए धरानमा। अब एउटा नि दाइ अब एउटा अघि सामाजिक सञ्जालको थोरै कुरा गर्नुभयो कि यो प्रसङ्ग जोड्नु मन परेको।
हजुर हजुर
यो सामाजिक सञ्जालमा सञ्जालहरू, यो फेसबुकहरू होइन, यो सामाजिक सञ्जाल बन्द गर्ने अफवाह पनि निकै फैलियो। आज राति 12 बजे बन्द हुने कुराहरू पनि थिए होइन। यो धेरैले आलोचना के गरिरहेछ भने आफ्नो कर्तुतहरू बाहिर निस्किन्छ भनेर बन्द गर्दैछ भन्ने खालका कुराहरू पनि आए।
होइन, हो सिधै हो नि। यहीँ तपाईँको धरानमै पनि तपाईँ चाहिँ नराम्रो काम गर्नेको फेसबुक छैन, किनभने नराम्रो काम गर्ने तपाईँको चाहिँ जो पनि छ फेसबुक चलाउँदैन उनीहरूले, किनकि फेसबुकमा तपाईँ चाहिँ यसले चाहिँ यो काम गरेको हो भनेर तपाईँ चाहिँ एउटा मात्रै लगाइदिइसकेपछि तपाईँ चाहिँ उसलाई पनि तपाईँ चाहिँ एड गरेर सेयर गरिदिन्छ।
ए है,
सेयर गरिदिइसकेपछि त तपाईँ चाहिँ उसको त बदनाम भयो। त्यो भएर त्यही कारणले गर्दाखेरि पनि तपाईँ चाहिँ अब जनतालाई चाहिँ तपाईँ चाहिँ एउटा हिजोकै जस्तो अन्धो बनाउनु खोजेको छ, राणा शासन जस्तो।
राणा शासन जस्तो
अहिले पनि राणा शासन छ नि। तपाईँको चाहिँ उमा हेर्नु जानु त के अरे कस्टडीमा तपाईँ चाहिँ यो इलाकातिर निर्दोष मान्छे त्यहाँ ज्यादा छ। लागु औषधको तपाईँ चाहिँ सिर्फ तपाईँ चाहिँ युजरलाई पक्रेर राखेछ, डिलर त तपाईँ चाहिँ
मोज मस्ती गरेर हिँडिरहेछ होइन।
पजेरो त तपाईँ चाहिँ अहिले तपाईँ चाहिँ नर्मल थारमा हिँडिरहेछ, त्यो पनि तपाईँ चाहिँ त्यही कार्यरत तपाईँ चाहिँ कर्मचारीहरूसँग हिँडिरहेको हुन्छ डिलर त होइन।
ओहो हजुर,
बेलुका तपाईँ चाहिँ ब्ल्याक लेभल रेड लेभल त नर्मल, ब्ल्याक लेभलदेखि तपाईँ चाहिँ चिबासहरू तपाईँ चाहिँ जेडीहरू खाएर हिँडिरहेको हुन्छ, तर त्यहाँ चाहिँ युजरलाई राखिरहेको हुन्छ होइन।
त्यो एउटा
किनभने भित्र युजरलाई पक्रेर राखिसकेपछि त सरी तिनीहरूले बोल्नु पनि पाएन त। हजुर जस्तो तपाईँ चाहिँ राज्यको चौथो अङ्गमा पनि पुग्ने भएन, कसैसँग तपाईँ चाहिँ उसले कुरो बोल्नु पनि पाउँदैन।
नत्र
नपाएपछि त तपाईँ चाहिँ त्यही हो दोषी भनेर तपाईँ चाहिँ निर्दोष व्यक्तिहरूलाई कति राखेको छन्, 75 भन्दा पनि तपाईँ चाहिँ 85% त तपाईँ चाहिँ निर्दोष व्यक्तिहरूलाई भित्र राखेर तपाईँ चाहिँ दोषी चाहिँ बाहिर घुमिरहेछन् यहाँ। त्यो के हो भने राणा शासनमा बरु त्यो थिएन होला। त्यो राणा शासनमा त तपाईँ चाहिँ जसले गल्ती गर्यो त्यसलाई तपाईँ चाहिँ हात काट्थे, के के गर्थे, त्यो आफ्नो ठाउँमा चाहिँ हामीले देखिएन। बरु त्यो बेलामा तपाईँ चाहिँ गल्ती गर्नेले नै तपाईँ चाहिँ एउटा भनौँ न सजाय भोग्थ्यो होला। तर यो बेलामा पनि तपाईँ चाहिँ राणा शासनभन्दा कमी छैन, तानाशाहीभन्दा कमी छैन। लु हेर्नु त, अब तपाईँ चाहिँ सोझा साझा हाम्रो तपाईँ चाहिँ 9 जना श्रमदाता के गल्ती गरेको थियो भन्नु त?
भनेपछि यस्तो अब
के गल्ती गरेको थियो र? म सिधै भन्न चाहन्छु, न त उहाँहरूले तपाईँ चाहिँ कुटपिटै गरेको थियो, न त तोडफोडै गरेको थियो, तर तपाईँ चाहिँ 19 दिन कस्टडीमा बसेर आउनुभयो। नगरको सम्पत्ति होइन, जनताको सम्पत्ति तपाईँ चाहिँ पुरै च्यातेर तपाईँ चाहिँ तोडफोड गरिरहेछ। अहिलेसम्म तपाईँ चाहिँ
धरान उपमहानगरपालिका गेटको कुरा भिडियो छ, फोटो छ
प्रुफको साथमा छ, अहिलेसम्म च्यातिरहेछ, भिडियो छ, व्यक्ति यो मान्छे भनेर। तर खोइ त तपाईँ चाहिँ उनीहरूलाई कारवाही भयो भनेपछि तपाईँ चाहिँ यो राणा शासनभन्दा तपाईँ चाहिँ के अरे तानाशाहीभन्दा तपाईँ चाहिँ कमी हो र? त्यो भएकोले गर्दाखेरि तपाईँ चाहिँ पूर्व जति पनि हाम्रो जनप्रतिनिधिहरू हुनुहुन्छ होइन, पूर्व जति पनि जनप्रतिनिधिहरू हुनुहुन्छ उहाँले कुरो खै बुझेको त होइन।
है।
हिजो तपाईँ चाहिँ धराने जनताको लागि नै काम गर्छु भनेर आएको उहाँहरू, देशको लागि नै गर्छु भनेर आएकोहरू, तर आज चाहिँ जनता चेन्ज भएको छौँ र हामी धरान चेन्ज भएको छ र छैन नि, जनता चेन्ज भएको छ छैन नि, तर आज किन उपस्थित हुनुहुन्न त?
हजुर है
तर कार्यरत तपाईँ चाहिँ जनप्रतिनिधिहरू त हुनुहुन्न भनेपछि तपाईँ चाहिँ पूर्व त के आनन्द बसिहाल्छ नि हिजोको दिन।
है, हस् दाजु, धन्यवाद दाइ।
त्यो भएकोले गर्दाखेरि धरानको हितको लागि आउनु होला भनेर त तपाईँ चाहिँ हामीले धेरै नै आह्वान गर्यौँ, तर आउनु
जस आज दाईको एउटा खतरा डायलग चाहिँ के भने विरोधी सुतिरहेछन्, धरान बनाउने अभियानकर्मी जुटिरहेको छ उठ्दासम्म
हो नि। अब हामी तपाईँ जाने अहिलेसम्म काम गरेको छौँ, अहिलेसम्म सुतिरहेको छ विरोधी, अहिले उठेपछि मात्रै तपाईँ जाने यो कहिलेको काम थाहा हुँदैन, तपाईँ जाने 81 तपाईँ जाने विरोधमा उत्रिन्छ।
है। हस् हस् दाइ। दर्शक महानुभाव, यतिखेर चाहिँ हाम्रो यसरी चाहिँ श्रमदाताहरू एका बिहानै डिभाइडर सफा गर्दै यसरी काम गरिरहनु भएको छ। मेयर साहबले कमान्ड गरिरहनु भएको छ र हेर्दा हेर्दै यति धेरै फुल रोपिसकिएको छ। र अघि पनि भन्नुभएको छ हाम्रो ज्ञानु चामलिङ दाइले भन्नुभयो, विरोधी सुतिरहेका छन्, धरान बनाउने अभियान कर्मीहरू यसरी उठेर यतिखेर जुटिसकेका छन्। र यो दृश्य मैले यहाँलाई देखाइरहेको छु। हाम्रो मेयर साहब पनि यसरी गर्दै हुनुहुन्छ। ल हेर्नुहोस्,
तर अगाडि है। अब त यो हाम्रो सप्तरीमा अभियान चलाउने
अब योसँगै
ल चलाउनु।
यहाँ यसरी रोपिसकिएको छ। अलिक धेरै यो पटक चाहिँ निकै बाक्लै रोपिएको जस्तो देखिरहेको छ। यहाँलाई यो दृश्य देखाउँदै अगाडि बढिरहेको छु। वास्तवमै मेयर हर्क साम्पाङको यो अभियानले धरानमा एक प्रकारको गजबको परिवर्तन ल्याएको छ भन्दा फरक पर्दैन है दर्शक महानुभाव। यो अरूतिरको डिभाइडर कस्तो छ मलाई थाहा छैन, यो डिभाइडरमा यस्तो गजबको परिवर्तन ल्याएको छ, देखिएको छ। मान्छेहरू प्रवेश गर्दा ओहो टिका दिदी पनि आज, दिदी नमस्कार।
आइपुग्यो आज। अब यसको जिम्मेवार त निभाउनु पर्यो नि त मैले।
परिवर्तन पाउनु भएको छ।
भनेपछि दिदी पहिलो पटक हो आज यो डिभाइडरमा चाहिँ
यहाँ यो डिभाइडरमा चाहिँ म पहिलोचोटि हो होइन।
है।
तर जुनकिरी नाना नाम होइन, टिका है नाम चाहिँ,
अबदेखि चाहिँ रेगुलर हामी, किनभने
के रे राजु?
जुनकेरी नानी।
टिका नाम हो नानाको चाहिँ जुनकिरी चाहिँ त्यो हाम्रो प्यारो नाम,
अनि यहाँ सुन न, जुनकेरी नानाको त अनि पछाडि बत्ती बाल्नु पर्ने हो नि त।
होइन, सचेत धरान दाजुभाइले चाहिँ दिदीबहिनीले चाहिँ जुनकेरी नाना भनेर चाहिँ राखिदिनु भएको छ
टिका दिदी आज नयाँ नाम पो थाहा पाएँ त, के हो यो जुनकिरी भनेको यस्तो राम्रो है।
होइन हाम्रो पहिल्यै
होइन। यो त पहिला नै सचेत धरान दिदीबहिनी दाजुभाइले राखिदिनु भएको कि अब जहिले पनि मेरो अब नहाँसे पनि मेरो मुख चाहिँ हाँसेकै देख्छ अरे के।
ए जुनकेरीको त मुखमा होइन त, पछाडि पाउँछ त चाकु।
होइन, अगाडि पछाडि बोल्छ नि, अगाडि पछाडि बोल्ने हो हुनु चाहिँ होइन।
ए
अनि जुनकिरी नाना भनेर राख्नु भएको छ। अनि नाना तपाईँ त के अरे नहाँसे पनि हाँसे जस्तो देखिन्छ, तपाईँको नाम जुनकेरी भनेर राखिदिनु भयो उहाँ हाम्रो भाइहरूले होइन, ज्ञानु भाइहरूले।
अन्त त के हजुर?
अनि हर्क दाईहरूले सबैले राखिदिनु भयो। अनि त्यहाँदेखि हुन्छ ठिकै छ, उहाँको प्यारो नाम भनेपछि त के के कमी छ र होइन। अनि जतिखेर पनि अब उहाँहरू चाहिँ अब पहिला हाम्रो मेरो सचेत धरानपट्टि चाहिँ मेरो दोकान थियो नि त, त्यहाँ चाहिँ आएर अब खाजा नास्ता चियाहरू खानुहुन्थ्यो होइन। त्यहाँदेखि चिनजान भएको पुरानो, म एकदम पुरानो उहाँको लागि चाहिँ।
ए दिदी अहिले चाहिँ अब एक प्रकारले यस्तो मजाले फुल रोपिँदैछ यो टहरा व्यवसाय पनि आउनु, कतिजना आउनु भएको छ आज?
हजुर, हामी मेरो हस्बेन्ड अनि मेरो भाइ अनि म तिनजना आएको छु।
तिनजना।
मेरो भाइ लिएर आएँ अनि मेरो हस्बेन्ड लिएर आएँ।
भनेपछि किन आउनु भयो दिदी?
यी हर्क साम्पाङ हेर्नु, यहाँ हर्क साम्पाङ हाम्रो मेयर साहेब शिरमा राखेर, यसको इज्जत राखेर, छातीमा राखेर, यसको इज्जत राखेर म चाहिँ सबैजना जानु लुगा लगाइसकिसकेपछि हाम्रो टी सर्ट लगाइसकेपछि हामी जानै पर्छ, एक दुई घन्टा भने जानै पर्छ हामी।
छातीमा राखेर श्रमदान गर्न आए। दिदी काम श्रमदान गर्न गएन भने काम छ अरे नि यो लगाएपछि
आम्मामा कस्तो रहर लाग्ने रहेछ कि यो त सजाउने बित्तिकै जाउँ जाउँ लाग्ने क्या। ए लु स्कुटी छिटो कुदाउनु नि भन्छु, ढिलो भइसक्यो। लु पानी पनि नखाइ आएको है लु।
है।
पानी पनि।
यहाँ अब यहाँ भगवानै हुनुहुन्छ यहाँ होइन, तर मैले पानी पनि नखाइकन आएको अहिले। यस्तो उठ्ने बित्तिकै जुरुक्कै उठ्यो, लुगा लायो, कुदी गएको क्या हामी चाहिँ तिनजनाले टी सर्ट लगाएको छौँ नि त हामीले।
है अहो।
ए
अनि अरू साथीभाइहरूलाई पनि, दोकाने साथीभाइहरूलाई भनेको छु, उहाँहरूलाई पनि अब टी सर्ट अब सिद्धिएको रहेछ कि अब दिने कुरा गर्नुभएको छ।
फेरि दिउँसो ज्येष्ठ नागरिक पार्कमा, बिहान यहाँ।
उहाँहरूले लगाइसकेपछि जाँगर चल्छ कि उहाँहरूको पनि।
हजुर
अनि जाउँ है एक दुई घन्टा भयो भने बरु मेरो टेम्पोमा भए पनि लान्छु भन्छु कि म।
अह
मेरो टेम्पो छ, अरे म मात्रै के गर्नु, तिन चारजना आँटिहाल्छ, रुङ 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 आउने नि यहाँ। अब उकालो ओह्रालो भए पो अब के अरे अलिकति तेल लाग्छ भन्नु, यहाँ त आउँदा लाग्दैन, जाँदा अलिकति यति भएर अनि उहाँहरू यति आउनुहुन्छ भने म मेरो टेम्पोमा ल्याउनु तयार छु।
लाग्दैन।
अह ल thank you दिदी, धन्यवाद
अनि
धेरै धेरै धन्यवाद।
दिदी। दर्शक महानुभाव, welcome कटेजका टहरा व्यवसायहरू पनि आइपुग्नु भएको रहेछ, उहाँहरूको केही टिम आइपुग्नु भएको छ र हाम्रो भेना यहाँ काम गर्दैछ। नमस्कार। लु है लु, आज टहरा व्यवसाय पनि लु यसरी खटिरहनु भएको छ र योसँगै म यता लान्छु। मेयर साहबले कमान्ड गरिरहनु भएको छ। यति धेरैजना श्रमदाताहरू हुनुहुन्छ। तपाईँलाई फेरि पनि यो हिसाबमा भयो भने म तपाईँलाई ड्रोनबाट देखाउने नै छु, तर आज भने चाहिँ असमर्थ भएको छु। यो हातमा यसरी
गुड मर्निङ
फुल रोप्दै हुनुहुन्छ, हेर्नुहोस् त। ल यसरी हेर्नुहोस् त, आज हाम्रो सम्झना बहिनी पनि देखिरहेको छु। सम्झना नमस्कार।
नमस्ते दाइ।
सधैँ रोपिने फुल रोपिने ठाउँमा यो पटक पनि फुल रोपियो।
हजुर।
विगतमा यो फुल रोप्दाखेरि वाउ भन्थे सबले है, यसपटक नरोपेला कि भन्ने थियो।
होइन, यसपालि अलिकति ढिला भएको हो।
हजुर,
यो चाहिँ यसपालि फेरि अर्कै खालको बिरुवा छ।
जस्तै
भन्नाले यो चाहिँ के भन्छ, यो हाम्रो कृष्ण सोताङबाट दिनुभएको, हुनु त पोहोर पनि त्यहीँबाट उयो दिनुभएको थियो।
हजुर
यसपालि चाहिँ के भन्छ, एउटै बोटमा पुरा हाँगाहरू जाने होइन, होचो पुरै निकै फुल दिने,
हजुर हजुर,
झुप्प फुल्ने टाइपको भयो।
चाँडै फुल्ने फेरि होइन,
हजुर, चाँडै फुल्ने। हजुर
त्यो खालको रोपिँदैछ।
हजुर।
अहिले केमा व्यस्त हुन्छ तपाईँले? कम कम देखिँदै हुन्छ।
म चाहिँ यस्तो छ, मेरो घरमा अलिकति त्यस्तै समस्या, मेरो बाबा आमाहरू हुनुहुन्छ, आमा बिरामी भएको कारणले गर्दाखेरि म त्यति निस्किन पाएको छुइनँ। भन्नाले पनि समय मिलाएर चाहिँ निस्किरहेको छु। पहिलेको जतिको त्यति बाक्लो चाहिँ छुइनँ, तर म निस्कि नै रहेको छु।
हजुर, हस्, thank you.
हस् हुन्छ।
हाम्रो सम्झना राई बहिनी, उहाँ चाहिँ अभियानमा सक्रिय एकजना व्यक्ति र उहाँ अलिकति पछिल्लो समय अलिक कम कम निस्किनु भएको कुरा मैले प्रश्न गरेँ। यहाँ हेर्नुहोस् त, यी हातहरू 3 करोड नेपालीका 6 करोड हात चल्नुपर्छ मेयर साहबले त्यसै भन्नुभएको होइन। धरानका 3 लाख जनताको चाहिँ करिब 6 लाख हात चल्यो भने धरान कसो अगाडि नबढ्ला, कसो चाहिँ धरानमा परिवर्तन नदेखिएला भन्ने ज्वलन्त उदाहरण यहाँ देखिन्छ। दर्शक महानुभाव हेर्नुहोस् त, कमिला जसरी डिभाइडरभरि यसरी श्रमदान गरिरहनुभएका यी श्रमदाता, मनकारी मनका धनी श्रमदाताहरू यहाँ देखिरहनु भएको छ। हो, ल हेर्नुहोस् त, यो हो नि त एउटा अभियान।
एक लाइनमा तिनवटा मात्रै रोकौँ ल, एक लाइनमा 5-6 वटा भएछ, माथि बाक्लो भयो।
यसरी यति धेरैजना रोपिरहनु भएको छ। र आज बिर्ख दाई पनि आउनु भएको छ। दाजु नमस्कार।
धेरै दिनमा भेट भयो। नमस्कार, एकदम
के पो दाजु, बल्ल बल्ल भेट भयो,
दर्शन नमस्ते।
किन पो दाइ यसरी बिर्ख दाई आजकल?
होइन, म आजकल भन्दा नि म हिँडिरहेको छु नि हिँड्न त, तर बाक्लो चाहिँ होइन होइन।
हजुर,
अब घरमा पनि काम हुन्छ, त्यो काम पनि भ्याउनु पऱ्यो। त्यसले गर्दाखेरि अनि हप्तामा एक दिन या दुई दिनसम्म चाहिँ म भ्याउने गरेको छु होइन।
हिँडिरहनु भएको छ।
डेली पहिलाको जस्तो डेली।
यो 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 डिभाइडरमा रोपिएको यो फुलको बारेमा के भन्नुहुन्छ दाजु?
यो फुलको बारेमा त यो त अति नै यो फुल जति पनि यहाँ रोप्यो नि, यो भोलिपर्सि यो तपाईँको फुल्न थालेपछि त यहाँ तपाईँको यस्तो राम्रो रोड हुन्छ यो है।
ल है,
त्यत्तिकै त यो नमुना रोड बनिएको थियो है, एक किसिमको राम्रो रोड बनिएको थियो भने त्यसमा पनि यो फुल झकी जग्गा तरिकाले फुल्न थालेपछि तपाईँको यहाँ टिकटक बनाउनेको यहाँ ताँती हुन्छ, लहर हुन्छ भोलिपर्सि एकदम।
हजुर, सधैँ विगत जस्तै अस्ति पनि त्यस्तो भएको थियो है।
अस्ति पनि त्यस्तो भएको थियो, अब पनि त्यस्तो हुन्छ कि।
हस् दाजु, धन्यवाद दाजु।
हुन्छ, हस्, धन्यवाद।
हाम्रो बिर्ख तामाङ दाई वास्तवमै उहाँले भन्नुभएको जस्तै नै बन्छ यो ठाउँमा। र यो काँस, यो सिरो काटिँदैछ अहिले, यसरी बोकिँदैछ। जुन तरिकाले चाहिँ यहाँ देखिरहनु भएको छ होइन, यसरी काटिँदैछ। यो दृश्य तपाईँले देखिरहनु भएको
यस्तोमा गाडेर राख्दा हुन्छ, भरे भेला गरेर लाँदा हुन्छ भाइ।
है।
अहिले तपाईँलाई अप्ठ्यारो हुन्छ नि त, यसरी गाडेर लागेर भरे गाडीमा देखिहाल्छ, सुतायो भने देख्दैन।
हो, यसरी चाहिँ झ्याम्पलको व्यवस्थापन गर्नुपर्छ भनेर मेयर साहबले भनिरहनु भएको छ। कति मेसिनले काटेको त कति हातैले काटिँदैछ, म्यानुअली काटेर यसरी आज यति धेरै श्रमदाताहरू हुनुहुन्छ यहाँ। वास्तवमै भन्नुपर्दा आज करिब 3000 बढी बिरुवा, फुलका बिरुवा रोपिँदैछ।
सरसफाइ गर्ने काम छ।
र यो दृश्य हेर्नुहोस् ल, यति धेरै श्रमदाताहरू आज यो डिभाइडरमा यसरी उत्रिनु भएको छ। डिभाइडरैभरि सयपत्रीको फुल रोप्दै हुनुहुन्छ। ल हेर्नुहोस् त, धरान प्रवेश गर्ने बित्तिकै वाउ लाग्ने यो ठाउँ भएको छ। म तपाईँहरूलाई यो हुनेछ अबको केही दिनमा। कोही हातैले यसरी सिरो उखेल्दै हुनुहुन्छ। दर्शक महानुभाव, यिनै विषय र प्रसङ्ग राखेँ आज यो सडक डिभाइडरमा तिनकुने अथवा धरान प्रवेशद्वारको सडक डिभाइडरमा रोपिँदै गरेको यो सयपत्रीको फुलको बिरुवा 3000 बढी सयपत्रीका फुलका बिरुवा रोपिँदैछ। यिनै विषय र प्रसङ्ग राखे। थप अरू भिडियो लिएर पनि उपस्थित हुने बाचाका साथ बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान,